भोजपुरको रामप्रसाद राई गाउँपालिका 2 मा भएको एकै परिवारका चार सदस्यको सामूहिक हत्याले स्थानीय बासिन्दालाई स्तब्ध बनाएको छ। शनिबार राति भएको यो बर्बर घटनाले गाउँ त्रास र शोकमा डुबेको छ। हत्या भएकाहरूमा 15 वर्षीय किशोरी आरोपितकी पत्नी, 10 वर्षीय सालो, 68 वर्षीय ससुरा बेलबहादुर गिरी र 45 वर्षीय सासू मन्जु गिरी रहेका छन्। प्रारम्भिक अनुसन्धान अनुसार किशोरीकी आमालाई जबरजस्ती पत्नी घर फर्किन नमानेपछि आरोपितले परिवारका चारै सदस्यको निर्मम हत्या गरेका हुन्। आरोपी 30 वर्षीय राजेन्द्र राई भोजपुर नगरपालिका 2 हेलाउँछ बस्ने व्यक्ति हुन्। उनले एक वर्ष अघि 14 वर्षीय किशोरीलाई भगाएर विवाह गरेका थिए। विवाहपछि माइतीको अस्वीकार, श्रीमतीको असन्तुष्टि र पारिवारिक तनावले घटनाले हिंसात्मक रूप लिएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार राजेन्द्र 15 दिनदेखि ससुरालीमै बसिरहेका थिए।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathikol, टाँस्छ, मज्जाले टाँस्छ।
सम्बन्ध सुधार हुने आशामा बसाइरहे पनि परिस्थिति उल्टियो, जब किशोरी पुनः श्रीमानसँग जान नमानेपछि राजेन्द्रले रिसको आवेगमा खुकुरी प्रहार गरी चारैजनाको हत्या गरे। घटनापछि उनले आफैलाई पनि खुकुरी प्रहार गरेका थिए। गम्भीर घाइते अवस्थामा रहेका उनलाई उपचारका लागि जिल्ला अस्पताल भोजपुरमा भर्ना गरिएको छ। प्रहरीले घटनाको जानकारी पाए लगत्तै आइतबार बिहान 3:30 बजे घटनास्थलमा पुगेर अनुसन्धान सुरु गरेको हो। स्थानीय बासिन्दा जो यो प्रकारको हिंसात्मक घटना पहिलो पटक देखिरहेका छन्, डिल र डिलमुनि जस्ता स्थानमा बसेर प्रहरीको अनुसन्धानमा सहयोग गरिरहेका छन्। उनीहरूका अनुसार राजेन्द्रले अघिल्लो दिनहरूमा गाउँमा सबैलाई मारेर जान्छु भन्ने धम्की दिएका थिए, जुन अब घटनापछि सत्य साबित भएको छ। वडा सदस्य प्रभा राई तामाङका अनुसार किशोरी विवाहपछि श्रीमानको घरमा सहज वातावरण नभएको र बारम्बार यातना सहनु परेको जानकारी गाउँलेहरूले दिएका छन्। त्यसैले उनी माइती फर्किएकी थिइन्, तर राजेन्द्र जबरजस्ती लिएर जान ससुराली पुगेका थिए। यो घटना केवल पारिवारिक झगडाको परिणाम नभई बालविवाह र सामाजिक असमानताको गहिरो समस्या रहेको देखिन्छ। प्रारम्भिक अनुसन्धानले नाबालिग किशोरीलाई भगाएर गरिएको विवाहकै जगमा पारिवारिक विखण्डन भई हिंसात्मक मोड लिएको देखिएको छ।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।